ओम श्री गणेशाय नमः। अबको केही दिनमा नै यी 7 राशिहरूको भाग्य परिवर्तन, भाग्य चम्किँदैछ भन्ने कुराहरूको विषयमा म जानकारी दिनका लागि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, यहाँहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई भिजिट गर्नुभएको छैन भने हाम्रो च्यानलमा रहेको छेउमा रहेको सब्सक्राइब बटनलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाएर हामीसँग जोडिन नभुल्नुहोला, ताकि हामीले यस्तै यस्तै प्रकारको नयाँ नयाँ भिडियोहरू यहाँहरू समक्ष प्रस्तुत गरि नै राख्नेछौँ। र आज विशेष सन्दर्भ रहेको छ, केही पनि कुनै पनि आफ्नो राशि स्वामीहरूलाई खुसी पारेर राशि स्वामी अनुसारको हामीले स्वामी अनुसारको कार्यहरू गर्यौँ भनेदेखि रातारात भाग्य परिवर्तन हुने र आजसम्म नबनेका जति पनि कार्यहरू थिए, अब आजसम्म नभएका जति पनि कामहरू थिए ती भनेको अबको दिनमा कुनै कुनै यी कार्यहरू रहेका छन्, ती कार्यहरू गर्नुभयो भनेदेखि भाग्य परिवर्तन र भाग्य चम्किन बेर नलाग्ने कुराहरूको विषयमा म जानकारी दिन गइरहेको छु। र हामीले जीवनमा कर्म नगरी कुनै पनि कार्यहरू हुनै सक्दैन, कर्म त हामीले गर्नु नै पर्ने हुँदछ। अब कुनै पनि कार्यहरू गरिएको छैन, कुनै पनि व्यापार बिजनेस अथवा कुनै पनि कार्यहरू गरेको छैन, घरमै बसेको छ अनि करोडपति बन्ने अरबपति बन्ने यस्तो खालको सोचेर त अघि बढ्न सकिँदैन र यो हुँदैन पनि, किनभने कर्म अत्यन्त जरुरी रहेको हुँदछ। कर्म हामीले अनिवार्य रूपमा गर्नु नै पर्ने हुँदछ। हो त्यस्तै गरेर यी यदि 7 राशिहरूले केही कर्म गरेको खण्डमा ग्रहले साथ र भाग्यले साथ दिने कुराहरूको विषयमा जानकारी दिन गइरहेको छु। आउनुहोस् अब ती 7 राशिहरू कुन कुन रहेका छन् त आउनुहोस्। सर्वप्रथम र मैले पहिल्यै पनि जानकारी गराएँ, हामीले अधिकताको कुरा गर्ने गर्दछौँ र हाम्रो राशि स्वामी क्रोधित हुनुहुन्छ भने हामी व्यक्ति पनि क्रोधित हुन पुग्ने गर्दछौँ। हाम्रो राशि स्वामी खुसी हुनुहुन्छ भने हामी खुसी हुने गर्दछौँ। यस कारणले गर्दा जस्तो प्रकारको स्वभाव, भाग्य, कर्म राशि स्वामीको हुने गर्दछ, व्यक्ति पनि, जातक पनि, जातक अथवा जातिका पनि उस्तै प्रकारको हुने गर्दछ भनेर हाम्रो ज्योतिषशास्त्रमा बताइएको छ। यस कारणले गर्दाखेरि आउनुहोस् अब ती 7वटा राशिहरू कुन कुन रहेका छन्, के गर्दाखेरि भाग्यको उदय हुने र रातारात करोडपतिको योग बन्नेवाला छ, आउनुहोस् ती 7वटा राशिहरूको विषयमा जानु। सर्वप्रथम मेष राशि र वृश्चिक राशिको कुरा गर्दैछु म, अत्यन्त ध्यान दिएर सुन्नुहोला। अब मेष राशिको स्वामी पनि मङ्गल हुनुहुन्छ, वृश्चिक राशिको स्वामी पनि मङ्गल हुनुहुन्छ। यी दुईटै राशिको स्वामी मङ्गल हुनुहुन्छ। क्रूर, अत्यन्त बलवान, साहसी, पराक्रमी र फायर आगो पनि हुनुहुन्छ। अब धेरै राशि स्वामीको हामीले व्याख्या भन्दा पनि हामीले उपायको विषयमा जानकारी दिनेछु मैले। अब यी दुईटा राशिको एउटै स्वामी, दुईटा राशिको एउटै स्वामी भएका कारणले गर्दाखेरि यदि तपाईँले मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ गर्नुभयो भनेदेखि तपाईँले सकेसम्म 7 पटक, नसकेमा पनि एक पटक मात्रै गर्नुभयो भनेदेखि तपाईँको भाग्यको परिवर्तन, भाग्यको उदय रातारात करोडपति अरबपति हुनबाट कसैले पनि रोक्न सक्दैन। हामीलाई लाग्न सक्छ साधारण भनेर, हनुमानजीलाई हामीले साधारण सोच्न हुँदैन। अष्टचिरञ्जीवी भित्रको एउटा अष्टचिरञ्जीवी पनि हुनुहुन्छ हनुमान, र साधारण सोच्न हुँदैन। हनुमानको कृपा वर्षात भयो भनेदेखि हाम्रो आसपासमै हुनुहुन्छ हनुमानजी, हामीलाई थाहा हुँदैन, तर चिरञ्जीवी हुनुहुन्छ। थोरै कुराहरूबाट पनि प्रसन्न हुने, आफूलाई माया गर्ने, प्यार गर्ने, भक्तहरूदेखि त अत्यन्त प्रसन्न रहने गर्नुहुन्छ हनुमानजी। यस कारणले गर्दा मेष राशि र वृश्चिक राशिको राशिले यदि हनुमान चालिसाको पाठ मङ्गलबारको दिनमा गर्नुभयो भनेदेखि तपाईलाई करोडपति बन्नबाट संसारमा कसैले रोक्नै सक्दैन। यस कारणले गर्दा अहिलेको समयमा तपाईले यति कर्म गर्नुभयो भनेदेखि तपाईको भाग्यको उदय, अहिलेसम्म नबनेका कामहरू सधैँ दुःखै पाइयो, सधैँ कष्टै पाइयो, सधैँ पीडै पाइयो, यी पीडाबाट पार गर्ने उपाय के होला भन्ने यदि सोचमा हुनुहुन्थ्यो भनेदेखि तपाईँले यो गर्नुभयो भनेदेखि तपाईँका लागि अत्यन्त राम्रो रहने देखिन्छ। यस्तै गरेर अर्को राशि रहेका छन् वृष राशि। अब वृष राशिको कुरा गरिराख्दाखेरि तुला राशिको पनि कुरा आउँछ यहाँनिर। वृष र तुला राशिको स्वामी पनि एउटै हुनुहुन्छ। वृष र तुला राशिको स्वामी पनि एउटै हुनुहुन्छ। यस कारणले गर्दाखेरि शुक्र, अब शुक्रबारको दिनमा वृष राशिका जातकले र तुला राशिका जातकले यदि लक्ष्मीको आराधना गर्नुभयो भनेदेखि, लक्ष्मी माता प्रसन्न हुनुभयो भनेदेखि तपाईँले भोजन गर्दाखेरि पनि शुद्ध शुद्ध आचरणमा बसेर शुद्ध भोजनहरू गर्ने, यस्तो प्रकारको गर्नुभयो भनेदेखि लक्ष्मी यदि तपाईँको घरमा प्रसन्न हुनुभयो, तपाईँदेखि प्रसन्न हुनुभयो भनेदेखि तपाईँलाई रातारात करोडपति बन्नबाट संसारमा कसैले पनि रोक्न सक्दैन। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो जीवनमा कर्म नै ठुलो कुरा हो। कर्म बाहेक अरू कुनै पनि प्रकारको चिजहरू छैन कि जसले हामीलाई सफलताको शिखरमा पुर्याओस्। यसकारणले गर्दाखेरि कर्मलाई नै सर्वप्रथम मानेर कर्म नै सबैभन्दा ठुलो रहेको हुने गर्दछ। र फरक यति हो, कर्म गर्दाखेरि कहिलेकाहीँ विघ्न, बाधा, दुःख, कष्टहरू बीचमा आउने गर्दछन् र यसै निवारणका लागि, शान्तिका लागि हामीले राशि स्वामी अनुसार कार्यहरू गर्नुपर्ने हुँदछ। राशि स्वामीलाई मनपर्ने चिजहरू गर्नुपर्ने हुँदछ। यस कारणले गर्दा यही कुराको विषयमा म जानकारी दिन गइरहेको छु। लाउनुहोस्, अर्को राशि रहेको छ मिथुन राशि। अब मिथुन राशिको कुरा गरिराख्दाखेरि यहाँनिर सँगसँगै कन्या राशिको पनि हामीले कुरा गर्नुपर्ने हुँदछ। किन भन्दा मिथुन राशि र कन्या राशिको स्वामी एउटै हुनुहुन्छ, बुध। बुधबारको दिनमा गणेश भगवानलाई तपाईँले यदि मिथुन राशि र कन्या राशिका जातकहरूले बुधबारको दिनमा गणेश भगवानलाई दुबो अर्पण गर्नुभयो भनेदेखि तपाईँको भाग्य परिवर्तन, भाग्यको उदय, रातारात करोडपति बन्ने योग पनि रहने गर्दछ। मिथुन राशि र कन्या राशिका जातकहरूलाई पनि संसारमा करोडपति बन्नबाट कसैले पनि रोक्न सक्दैन। यदि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले गरेर हेर्नुहोस्, त्यसपछि तपाईँले आफै थाहा पाउनुहुनेछ यसको रिजल्ट कस्तो प्रकारको हुनेछ भन्ने कुराको। तर तन मन धन ध्यान लगाएर तपाईँले गर्नुपर्ने हुँदछ, केही पनि चाहिँदैन। मैले बताए अनुसारको यसरी नै तपाईँले बार अनुसार अत्यन्त रूपमा ध्यान दिएर गर्नुभयो भनेदेखि तपाईँको भाग्य उदय हुनबाट र भाग्य परिवर्तन हुनबाट संसारमा कसैले पनि रोक्न सक्दैन। अब अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिको स्वामी हुनुहुन्छ चन्द्रमा। चन्द्रमा मनको कारक मानिन्छ। मनमा चञ्चलतादेखि लिएर मनमा आउने हाम्रा जति पनि कुराहरू छन् यो सबै चन्द्रमाकै कारणले गर्दाखेरि हुने गर्दछ। यस कारणले गर्दाखेरि यदि कर्कट राशिको जातक हुनुहुन्छ भने तपाईँले यदि सोमबारको दिनमा अथवा शनिबारको दिनमा भगवान श्री साम्ब सदा शिवजी भोलेनाथलाई भोलेनाथको शिवलिङ्गमा जल चढाउनु भयो भनेदेखि र त्यसमा बेलपत्र, भाङ, धतुरो, गाँजा लगायतका केही कुराहरू छन् भनेदेखि यी कुराहरू तपाईँले चढाउनु भयो भनेदेखि तपाईँका लागि अत्यन्त राम्रो र शुभ रहने देखिन्छ र रातारात भाग्य परिवर्तन भएर करोडपति हुनबाट कसैले पनि तपाईँका लागि रोक्न सक्दैन। यस्तै गरेर मकर राशि र कुम्भ राशिको विषयको सन्दर्भ पनि मैले यहाँनिर जोड्न चाहेँ। यदि मकर राशि र कुम्भ राशिका जातकहरूले पनि हनुमान चालिसा पाठ गर्नुभयो भनेदेखि तपाईँका लागि पनि करोडपति बन्नबाट कसैले पनि रोक्न सक्दैन र भाग्य परिवर्तन हुनबाट कसैले पनि रोक्न सक्दैन। आउनुहोस्, नम्बर 1मा मेष राशि, वृश्चिक राशि, वृष राशि, तुला राशि, मिथुन राशि, कन्या राशि, कर्कट राशि, मकर, कुम्भ राशि र धनु राशि यी भएका जातकहरूले हनुमान चालिसाको पाठ गर्नुभयो भनेदेखि तपाईँका लागि कसैले रोक्न सक्दैन। कसैले तपाईँका लागि यो भएन त्यो भएन भनेर संसारमा कसैले रोक्न सक्दैन करोडपति बन्नबाट। यी मैले बताएको विधि र उपाय गर्नुभयो भनेदेखि अबको केही दिनमा नै तपाईँको भाग्य परिवर्तन भएर भाग्य चम्किने कुरामा कुनै पनि सन्देह रहँदैन। आदरणीय श्रद्धालु भक्तजनहरू, विशेष।